गइसक्नुभयो, दिदी नानी भेनाहरू चाहिँ गइसक्नुभयो। अनि आजको मेरो भिडियो चाहिँ 4-5 दिनपछि मात्रै अपलोड हुन्छ होला, किनभने अगाडिको भिडियोहरू पनि मैले अपलोड गरेको छुइनँ। भिडियो त बनाएको छु, एडिट गरेर राखेको छु सबै, तर नेटले गर्दाखेरि मेरो भिडियो चाहिँ अपलोड भइराखेको छैन। खै बाई बाई गर न हौ, सबैले बाई बाई गर्नु न। ल ल छोडेर गएको ननलाई। ल ल भेना, शुभ यात्रा, पुगेपछि फोन गर्नु। खै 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 कान्छीलाई ठुलो। Hello everyone, welcome back my YouTube channel. मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। न्यू डे न्यू भिडियोका साथ म आइसकेँ साथीहरू। बिहान बिहानै म चाहिँ भिडियो सुरु गर्दैछु। अनि हजुरहरूलाई थाहा भइसक्यो कि मेरो भिडियो के छ र कस्तो छ भनेर हजुरहरूले थम्बनेल अनि टाइटल हेरेर बिहान बिहानै चाहिँ म चाहिँ भिडियो सुरु गर्दैछु। आजको भिडियो मेरो के छ र कस्तो छ भने हजुरहरूले थम्बनेल अनि टाइटल हेरेर पनि थाहा भइसक्नु भएको छ। आजको मेरो भिडियोको चाहिँ सुरुवात भएको छ, किनकि आज चाहिँ हामी बिहानै उठेको छौँ, किनभने आज चाहिँ दिदी भेना चाहिँ घर फर्किँदै हुनुहुन्छ। अनि भेना दिदीहरूको चाहिँ घर एकदम टाढा छ कि गाइस, अब हिँडेर हिँडेर त 2 दिनै लाग्छ झन्डै। अधुरो किचन दाइले क्वेसन गर्नुभएको रहेछ, दिदीको चाहिँ घर कता हो भनेर। उहाँ दाइलाई क्वेसनको एन्सर है दाइ, मेरो दिदीको चाहिँ घर चाहिँ सोताङ हो, सोताङ पावे सोताङ भन्छन्। म पनि पुगेको थिएँ, एकदम टाढा छ कि, फेरि नानी चाहिँ एकै खाले छन् अनि नानीहरूसँग एकदम गाह्रो हुन्छ, खै कसरी पुग्नुहुन्छ। अब जान त बाइकमा जानुहुन्छ, अब कसरी पो पुग्ने हो, नानीहरू सुत्ने हो कि के गर्ने हो। अनि भेना दिदीले चाहिँ बिहानै जान्छु भन्दै हुनुहुन्थ्यो, जान्छौँ भन्दै हुनुहुन्थ्यो। अब चाहिँ म यसो खाजाहरू के के खानपिनहरू बनाउनलाई चाहिँ म बिहानै नै उठेको, मम्मी पनि बिहानै उठ्नुभएको। अनि म चाहिँ बिहानै नै भिडियो सुरु गर्दैछु, बिहानै नै छ है अहिले चाहिँ। अनि खानेकुराहरू आदि पाकिसक्यो, पकाउन पनि बाँकी छ गाइस, हेर्दै गर्नुहोला मेरो भिडियो। यदि मेरो च्यानलमा मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, फुल वाच गरेर फुल भिडियो हेरेर सपोर्ट गर्नुहोला मेरो भिडियोलाई भन्दै। क्लियर उज्यालो चाहिँ भएको छैन दिन हो, आज म बिहानै उठेको, नत्र भए म अलिक ढिलो ढिलै उठ्छु नि त, म अल्छी अल्छी छु। हाम्रो मम्मी चाहिँ अलिक बिहान चाँडै नै उठ्नुहुन्छ, बुढी भए पनि के बुढी आमा टेर्नु हुँदैन। गुड मर्निङ म्याडम, आमा गुड मर्निङ। कस्तो नबोल्नु भएको हौ? बिहान बिहान यहाँ बाबाले चाहिँ टक्क लाएर कुखुरा पोल्दै हुनुहुन्छ। यहाँ चाहिँ चारो पकाउने ठाउँ हो। ठुलो कुखुरा पनि कति ठुलो, एक ढानेको हुन्छ त। सो गाइस यहाँ चाहिँ खाना पाक्दैछ, यहाँ आलु उसिन्नु भएको छ मम्मीले अघि नै। यहाँ चाहिँ एकदम एकदम मिठो दुध चिया, वाउ, को कसलाई मनपर्छ दुध चिया कमेन्ट गर्नु गाइस है। अनि यहाँ चाहिँ छ भात, कुकरमा त पकाउनु पर्ने हो तर पनि भात यहाँ पाक्दैछ। यो चाहिँ लोकल चामलको है, लोकल चामलको भात हो गाइस, यहाँ पाक्दैछ हिजो चाहिँ। अनि गाइस म खाजा पनि देखाउँछु ल, किन नदेखाउनु होइन। यो चाहिँ हाम्रो घर हो, यस्तै छ घर चाहिँ। हिजो पोलेको रोटी हो गाइस, मैले टक्क लगाएर रोटी पोलेको हो। यो चाहिँ म चाहिँ यस्तै पोल्छु गाइस रोटी हो, मैले जानेको चाहिँ यति नै हो। सो गाइस चाखिहालौँ कस्तो भएछ। मैले दिदी सालीले भोलि घर जाँदै हुन्छ आज। फेरि मेरो दिदी चाहिँ अलिक बोल्दैन क्या, म जस्तो बोल्नु चाहिँ नि। फेरि एक बिहानै रोटी खाने चाहिँ मै होला। मिठो भएछ यहाँ, मिठो भएछ गाइस रोटी त मिठो भएछ त मम्मी। चाख्नु त
चाटेको।
कतिखेर चाख्नु भयो? खासै भन्यो भने खाली पेटमा यस्तो चिल्लोहरू त नखानु पर्ने हो, तर गाउँमा त पस्दो रहेछ गाइस, चिल्लो पिरो जस्तो भएको।
मैले यत्तिकै भनेको होइन नि, मैले बनाएको कुरा चाहिँ सबै कुरा मिठो हुन्छ भनेर। रोटी पनि कस्तो मिठो भएछ। यो चाहिँ अलिकति मैदा अनि चामलको मात्रै है यो रोटी चाहिँ, अरू म केही हालिनँ, सिर्फ त्यो दुइटा अनि चिनी। होमवर्क।
छिटो अब बहिनीहरूको चाहिँ त्यस्तै हुन्छ। बहिनीहरूको जागिर भइसक्यो, अर्को ठाउँमा गर्छ।
मेरो रोटी चाहिँ यस्तै हुँदैछ है गाइज।
त्यो हुँदै अरे।
पिस चाहिँ चाहिँदो रहेछ होइन।
साथीहरू, आज चाहिँ मैले सेलरोटी पकाउँदैछु। यो चाहिँ बेलुका त्यसै खाना खाएर 8-9 बजीतिर मैले पोलेको। यो भिडियो चाहिँ मैले अगाडि बेलुका नै बनाएको थिएँ, किनकि भोलिपल्ट चाहिँ हाम्रो दिदीहरू चाहिँ घर फर्किनुहुन्छ नि त, अनि त्यसको लागि खाजा अनि उता लख्ने पनि भनेर मम्मीले चाहिँ पकाउनु लाउनु भएको थियो कि मलाई चाहिँ। अनि मेरो चाहिँ फोन यसो हटाइदिने, भिडियो गरिदिने कोही पनि थिएन। भोइस कभर फेरि किन गरेको भन्नुहुन्छ होला भने बाबा र भेना चाहिँ गफ गरिदिनुहुन्थ्यो कि, अनि त्यही भएर कस्तो साउन्ड डिस्टर्ब आयो जस्तो लाग्यो। अनि त्यही भएर म चाहिँ यो चाहिँ भोइस कभर गरेको छु। यो चाहिँ दिदी जानु हुने भन्दा अगाडि बेलुका म चाहिँ पकाउँदैछु, किनभने भोलि चाहिँ जानुहुन्छ। म चाहिँ अहिले पकाउँदैछु। अनि अब भोलि बिहानै जाने भनेपछि त सबै खाजाहरू रेडी बनाउनु पऱ्यो नि त। म चाहिँ यसरी पोल्छु सेलरोटी चाहिँ, अनि सबै हातभरि दल्छु कि गाइस। तर पनि कस्तो राम्रो भएको छ। अनि कसैले कति राम्रो बनाउनुहुन्छ है। अनि मलाई त अब जस्ट यति नै हो, यहाँदेखि राम्रो बनाउनै आउँदैन, तर मिठो चाहिँ मिठो भएको रहेछ। हजुरहरूले कसरी पोल्नुहुन्छ आफ्नो आफ्नो तरिका हुन्छ, कसैले कस्तो राम्रो पोल्नुहुन्छ भने मेरो चाहिँ यस्तै भयो। अनि म चाहिँ यसै भोइस कभर गरेँ, किनभने बाबा र भेनाले गफ गर्दै हुनुहुन्थ्यो क्या, अनि त्यही भएर म चाहिँ भोइस कभर गरेँ। यस्तै भएछ मेरो सेलरोटी चाहिँ। कस्तो लाग्यो?
ल हामी गएको, ल ल ल ल ल भन्। हाम्रो आमाको कुखुरा कति धेरै हो। कान्छी त्यहाँ छोडिराख्नु न, कान्छी राम्रै आउँछ। उनीहरू चाहिँ हिँड्नु भयो। त्यहाँ कान्छी यहाँ छोडिराख्नु न नि, हामी यहाँ जाने नि कान्छी। चुचु बस्ने भन्नु न, बस्ने भन्नु न चुचुलाई। सँग जाने कि नहुनु सँग? चुचुसँग सँग। ल त्यहाँ कान्छी, कान्छी खोइ माया गर्नु त नुनुलाई, नुनुलाई माया गर्नु न, खोइ माया गर्नु न नुनुलाई। कान्छी रोटी लाग्यो नि यहाँ मेरो गालामा, हेर्नु न, हेर्नु त लागेन। हाम्रो छोरी दुई चाहिँ जाँदैछन्। यहाँ बेना माथि आउनुहुन्छ कि यहीँ माथि रोडमा निस्किनु होला हौ। ठुली यता हेर्नु त, कसले दियो पैसा? को पिपीले? रोडमै निस्किनु पर्छ हामी त, रोडमै निस्किनु पर्छ कि अप्ठ्यारो हुन्छ। कान्छी ज्ञानी हो हाम्रो छोरी त। यहाँ भेना भारी मिलाउँदै हुनुहुन्छ। हामी चाहिँ रोड जानुपर्छ, रोड। म पनि जान्छु नि कान्छी, जाने कि नजानु? यता हेरेर भन्नु न हौ, यहाँ जानु कि नजानु? जानु। ल यहाँ बस्नु ल, बाबा आउनुहुन्छ। कान्छी कसले पैसा दिनुभएको? यता हेर्नु न नि कान्छी, लिनु त। के खाने यसको? कान्छी खाजा खानुहोस्, नुनुलाई नबिर्सिनुहोस्। कसले दिनुभयो त्यो पैसा? लिनुहोस् न। के खाने यसको? खाजा खानुहोस्।
अब
भोलि पर्सि अनि भन्न, भोलि पर्सि ठुलो भयो अनि नुहाउनु भन्न, ठुलो भएपछि आउने भन्न।
एउटै छुमुमा
ल
हाम्रो छोरीहरू चाहिँ जाँदैछन् घर, है कि होइन? माया गर्नु त दुवैजनाले नोनोलाई। खै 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 कान्छीलाई ठुलोलाई
ल।
जाँदैछन् हाम्रो दिदीहरू चाहिँ। भेसारा छोरा छोरी नातिनीहरूलाई छोड्न आउनुभएको। टाढो बिहे गर्नु पनि गाह्रो छ गाइस, कहिले आउँदैनन्, अनि आएपछि एक दुई दिन बसेर फेरि गइहाल्छन्। नि छोरी अनि ठुलो सानो छोरी त हाँसिरहेको छ त, अहिले त सन्चो भएछ नि। अलि हाम्रो कान्छी छोरी चाहिँ अलिक छोरी अब हाम्रो छोरी कति ज्ञानी छोरी हो, बोतल त्यहाँ रहेछ उकार्छन् भनेर टिपेर लाँदैछ। आउने त आउने त नोनोलाई नि लैजाऊ न हो छोरी,
पर्दैन।
म हिँडेर जान्छु नि त छोरी, नोनोको माया लाग्दैन?
दादा रुन्छ होला।
रुँदैन के, लैजाऊ न।
रुन्छ।
कान्छी दादा रुन्छ हो? रुँदैन नि, मलाई नि लैजाऊ न कान्छी। ला भन्छ कान्छी मलाई लैजाऊ ल। यस्तो बाटो
उता
आउन यता
ल आउन अगाडि त नानी त्यो पैसा गयो मम्मी देऊ न।
आउनु त अर्दो रहेछ न, को गर्नुहोस् त्यो पैसा बोकिदिनु त।
त्यो झोला नभएको भए मजाले अन्नै त्यो झोलाले बिजोग बनाउनु जस्तो छ।
यहाँ ट्याक्कै झोला चाहिँ कान्छी
ल तिमी बस त, बस न।
अनि भोलि चाहिँ बस्नु त कान्छी त्यो नानी बिचमा राख्ने र बस्नु त बाबु, यहाँ बिचमा राख्नु त नानी, छोट होइन अलिक झोला त यता बिचमा राख्नु, यता यता राख्नुपर्छ। झोला नि जुइन अब लेख्न नि दाइ सजिलो छ नि।
झोला नभए त के हुन्छ।
खै बाई बाई गर न हौ,
बाई बाई नि नुनुलाई कान्छी।
ल ल ल, बिस्तारै बिस्तारै हाँक्नु है।
सबैले बाई बाई गर्नु न हौ, बाई बाई।
ल हुन्छ हुन्छ, बस्नु है, कान्छी बस्नु है।
ल ल छोरीहरू गएको ननलाई
नुनुलाई बाई बाई गर।
बाई गर्न खोज्नु, बाई बाई गर्नु।
ल बस्नु है।
ल ल भेना शुभ यात्रा, पुगेपछि फोन गर्नु है। गएन गएन हाम्रो दिदी भेनाहरू, बाबा र म चाहिँ घर फर्क्यौँ। यस्तै गाइस टाढा बिहे गर्छन्, एक दुई दिन आउँछन् गइहाल्छन्, दुःख लागेर आउँछ। अब कतिखेर पुग्नुहुन्छ नै पो लाग्दो रहेछ नानीहरूसँग बस्ने बानी भएर। साथीहरू दिदीहरू चाहिँ गइसक्नुभयो, दिदी नानी भेनाहरू चाहिँ गइसक्नुभयो। अनि आजको मेरो भिडियो चाहिँ 4-5 दिनपछि मात्रै अपलोड हुन्छ होला, किनभने अगाडिको भिडियोहरू पनि मैले अपलोड गरेको छुइनँ। भिडियो त बनाएको छु, एडिट गरेर राखेको छु सबै, तर नेटले गर्दाखेरि मेरो भिडियो चाहिँ अपलोड भइराखेको छैन। म चाहिँ यो भिडियो चाहिँ अलिक टाइम नै लाग्छ होला। अनि आशा छ हजुरहरू पक्कै पनि मेरो भिडियोलाई फुल वाच गर्नुभयो होला भनेर। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो युट्युबको फ्यामिली बन्नुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।